दाजु नमस्कार।
नमस्कार, नमस्कार। कता हो र झन्डा बोकेर है?
यात्रा एकदम रमाइलो भइरहेको छ, एकदम माया पाइरहेको छु। सर कहाँसम्म जानुहुन्छ? मलाई अगाडिसम्म छोडिदिनुहुन्छ, म डडेलधुरा जाँदैछु। ए हुन्छ हुन्छ, हस्, thank you sir. त्यो घरमा आज बास पाइन्छ कि पाइन्न? हे भगवान्, पाइए हुन्थ्यो बास। जाडो धेरै छ यार यता। ओम नमो पार्वती पतये, हर हर महादेव। गुड मर्निङ सम्पूर्णमा। अहिले म शिव मन्दिरमा छु, महेन्द्रनगर। आज माघ 6 गते म यहाँदेखि लाग्दैछु डडेलधुरातर्फ। म यहाँ 2 रात बसेँ। एकदमै रमाइलो रह्यो मेरो यात्रा, एकदमै आनन्द आयो। म महादेवको मन्दिरमा बस्ने अवसर मिल्यो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ महाराज हुनुहुन्छ। सुरुमा चाहिँ यहाँनिर चाहिँ बिहानको भोजन, बेलुकाको भोजन चाहिँ सुरुमा महाराजलाई भोजन गराइन्छ, त्यसपछि मात्रै अरूले भोजन गरिन्छ। अब लाग्दैछु म महेन्द्रनगरदेखि डडेलधुरातर्फ। यहाँदेखि लाग्दैछु अत्तरिया। आजको यात्रा मेरो अत्तरियादेखि डडेलधुरातर्फ हुनेछ, तर म कहाँ पुग्नेछु थाहा छैन। अब यात्रा त जारी छ होइन।
हामी महेन्द्र पुगेका छौँ भन्नु न।
अलिकति अहिले हामी महेन्द्रनगरमै छौँ होइन। अनि यहाँनिर चाहिँ गुट्काको खोलहरू चाहिँ मैले बाटोभरि देखेँ, यो साह्रै दुःख लाग्यो। हामीले सरसफाइ गर्न सक्दैनौँ भने फोहोर पनि नगरौँ है, म चाहिँ त्यही भन्छु साथीहरू है। एकदम दुःख लाग्छ, हामीले आफ्नो समाज, आफ्नो वातावरण आफै नै प्रदूषित गरिरहेछौँ, यो एकदमै नराम्रो हो। र बाहिर देशबाट आउने पर्यटकहरूले पनि हाम्रो देशलाई हेर्दाखेरि म्यासेजहरू एकदमै नराम्रो जान्छ, त्यसैले हामीले राम्रो म्यासेज पठाउनु पर्छ होइन। त्यही हो साथीभाइहरू, अब म लाग्दैछु, अब म लिफ्ट लिन्छु। ओहो ब्रदरले रोक्नु भयो, रोक्नु है। अगाडि कहाँसम्म जानुहुन्छ हजुर? हजुर त्यहीसम्म छोडिदिनु न त।
बासीसम्म यहीँनिरै हो।
हस्, thank you हजुर। होइन भयो दाइ, हाम्रो ब्रदरले लगिहाल्नु भयो।
पुलसम्म मात्र हो क्या।
ए ल हुन्छ, केही छैन। फाइनली फर्स्ट लिफ्ट मिलिसक्यो है।
कहाँ भ्लगिङ गर्नुहुन्छ तपाईँ?
हजुर। कहाँबाट तपाईँ? म काठमाडौँदेखि आएको। अब यहाँदेखि फेरि अगाडि बढिरहेको छु। दुईजना चाचाजी नमस्कार।
नमस्कार, नमस्कार। कता हो र झन्डा बोकेर है?
डडेलधुरा। दाजु अगाडि कहाँसम्म जानुहुन्छ?
म लालपुरसम्म।
मलाई त्यससम्म छोडिदिनु त। ल हस्, thank you दाजु। आहा, ल हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद दाजु है।
ल केही छैन।
फाइनली लालपुरदेखि अत्तरियासम्म दाजु जाँदै हुनुहुँदो रहेछ, अनि दाजुले लिफ्ट दिनुभयो। दाजुलाई धेरै धेरै धन्यवाद दाजु है। हस् ल हामी अगाडि बढौँ। अब आहा, यहाँदेखि कति किलोमिटर छ दाजु?
होला 40को आसपासमा।
40को आसपासमा छ है।
35देखि 40 जस्तै होला।
ल लगभग 35देखि 40को हाराहारीमा छ। लिफ्ट मिलिसक्यो अत्तरिया। अब यहाँदेखि डाइरेक्ट अब अत्तरियादेखि अब डडेलधुरातर्फ यात्रा एकदम रमाइलो भइरहेको छ, एकदम माया पाइरहेको छु। हजुरहरूको माया सधैँभरि यस्तै भइरहोस्। सर कहाँसम्म जानुहुन्छ? मलाई अगाडिसम्म छोडिदिनुहुन्छ, म डडेलधुरा जाँदैछु। ए हुन्छ हुन्छ, हस्, thank you sir. ल लिफ्ट मिलिसक्यो है गाडीमा। म महेन्द्रनगरदेखि सर। Thank you sir. मेरो घर सल्यान हो, मैले जर्नी सुरु गरेको थिएँ काठमाडौँदेखि।
के मोटिभ के हो?
Save environment. Finally 65 किलोमिटरसम्मको लिफ्ट मिलिसकेको छ। हाम्रो सरले लिफ्ट दिनुभयो, सरलाई धेरै धेरै धन्यवाद। सर कुन ठाउँ जाँदै हुनुहुन्छ हजुर? बुढर,
डोटीको बुढर हो।
डोटीको बुढर।
डोटीको बुडरसम्म जाँदै हुन्छ, म चाहिँ डडेलधुरातर्फ जाँदैछु। एकदम रमाइलो भयो, एकदम सुदूरपश्चिममा एकदम माया पाएँ। चाहिँ गोदावरी जिप लाइन यो यहाँदेखि कहाँसम्म जान्छ?
तल छ, 800-900 मिटर तल।
800-900 मिटर तल है। ओके हुन्छ।
यसलाई
खानी डाँडा
यहाँको प्रख्यातै हो
यो कैलालीमै हो।
कैलाली
अहिले चाहिँ हामी खानी डाँडा आइपुग्यौँ, कैलाली जिल्लाको
चुरे गाउँपालिका भन्छ यसलाई, वीर भन्छ यसलाई, भासु वीर।
चुरे गाउँपालिका। यसलाई चाहिँ के भन्छ? भासुभिर।
यो पनि कैलालीमै पर्यो।
हजुर,
यहाँको प्रख्यात वीर हो। अहिले त बाटो राम्रो हुन, पहिले त धेरै एक्सिडेन्ट हुने, मान्छेहरू मृत्यु भयो होइन।
कति ठुलो छ है।
भासुको वीर
यो हो भासुभिर, जुन कैलाली जिल्लामा पर्दछ र यो पहाडलाई फोरेर बनाएको बाटो हो।
कति अग्लो उसमा रहेछ।
एकदम सानो छ अनि यहाँदेखि देख्न सक्नुहुन्छ एकदमै ठुलो ठुलो चट्टानहरूलाई फोडेर बनाइएको बाटो हो यो।
यो हो भासुको भिर, कैलाली जिल्लामा पर्छ।
र यहाँदेखि तलतिर हेऱ्यो भने एकदमै तल छ, यो त एकदम माथि हाइटमा छ। अहिले म कैलालीको सहजपुर बजारमा छु। यो कैलालीको एकदम यो सहजपुर बजार भनेको चाहिँ सुन्तलाको प्रख्यात ठाउँ रहेछ। यहाँनिर एकदम सुन्तलाहरू धेरै देख्न सक्नुहुन्छ हजुरले, चारैतिर सुन्तलै सुन्तलाहरू छ होइन। अनि मैले यहाँ नयाँ चिज देखेँ, यसलाई चाहिँ के भन्छ कुनि म सोध्छु है। दाजु यो के हो? हजुर, ए भेली, भेली, ए हजुर, यो हो भेली है। यो चाहिँ यस्तो तरिकाले बनाउनु हुँदो रहेछ यहाँ चाहिँ लोकल है यहाँको भेली। यहाँ पातमा यसो ऱ्याप गरेर बनाउनु भएको छ, नयाँ तरिकाको भेली लाग्यो। सहजपुर है यो ठाउँ चाहिँ एकदम सुन्दर, एकदम मजाको ठाउँ रहेछ यो चाहिँ। यस्तो छ। अब हामी लाग्दैछौँ, म आएको चाहिँ यो गाडीमा हाम्रो सरसँग, अनि मेरो ब्याग छ यतातिर देख्न सक्नुहुन्छ होइन। अब म लाग्दैछु यहाँदेखि डडेलधुरातर्फ। अब हामी अगाडि बढ्नेछौँ। सहजपुरको सुन्तला है यो चाहिँ, सहजपुर। अहिले हामी फल्टुडेमा आइपुग्यौँ। यो चाहिँ कैलाली र डडेलधुराको सिमाना, ए सरी डोटीको सिमाना फल्टुडे चाहिँ यो हो फल्टुडे।
डोटी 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 यो गेट पनि छ सिमानाको है।
यो चाहिँ ठ्याक्कै यो सिमानाको गेट आयो, इलाका प्रहरी कार्यालय। Nepal India friendship. Finally म अहिले डोटी आइपुगेको छु, डोटीको बुडर भन्ने ठाउँमा होइन। अनि यो चाहिँ बुडर बजार हो होइन, यस्तो खालको बुडर बजार रहेछ यहाँ चाहिँ। यो चाहिँ डोटी हो होइन। अनि अहिले चाहिँ म पिपल चौतारी गेस्ट हाउसमा छु। म सरसँग, गणेश मल्ल सरसँग आएँ अत्तरियादेखि। अनि उहाँको यहाँनिर गेस्ट हाउस रहेछ, पिपल चौतारी गेस्ट हाउस होइन। यहाँनिर हजुरहरूले बोर्ड पनि देख्न सक्नुहुन्छ, यो जोर्याल 2 बुडर डोटीमा पर्छ होइन। अनि उहाँको रिसोर्ट चाहिँ यहाँ छ, यस्तो छ होइन। अनि अब अहिले कति बज्यो साँच्ची? अहिले बजेको छ 3 बजेर 53 मिनट गएको छ होइन। यतातिर अलिक चिसो रहेछ। मैले यति पातलो लुगा लगाएको छु कि यति पातलो होइन, एकदम टी सर्ट मात्रै लगाएको छु होइन। अनि तल महेन्द्रनगरतिर चाहिँ गर्मी लागिसक्यो, उतातिर चाहिँ गर्मी नै छ होइन। यता अब यो चाहिँ माथि पहाडै हो नि त, पहाडी एरिया भएको भएर यतातिर चाहिँ अलि चिसो चिसो हुँदैछ। अहिले चाहिँ घाम लागिरहेको भएर त्यति साह्रो चाहिँ भएको छैन। अब हेरौँ माथितिर कतिको चिसो छ होइन। यस्तो खालको छ, यस्तो मजाको रिसोर्ट रहेछ होइन उहाँको। यो चाहिँ पिपल चौतारी रिसोर्ट, ठ्याक्कै यहाँनिर देख्न सक्नुहुन्छ पिपल, यतातिर पिपल चौतारी रिसोर्ट है यो चाहिँ। आज स्कर्पियोमा आइयो, मजाले सहज भयो कि होइन। बाइकमा पनि रमाइलो हुन्छ, बाइकमा पनि सहजै हुन्छ, तर धेरै मजा चाहिँ यस्तो गाडीहरूमा भए पनि, भेहिकलहरूमा भए पनि चाहिँ सजिलो हुन्छ। किन भन्दाखेरि मोबाइलमा चार्ज सिद्धिएको हुन्छ होइन, क्यामेरामा चार्ज सिद्धिएको हुन्छ, चार्ज गर्न नि मिल्यो, बाइकमा त मिल्दैन, त्यो भएर गाह्रो हुन्छ। जस रमाइलो भयो। यसरी नै अब म अगाडि बढ्दैछु। अहिले म डोटीको बुडर गाउँमा छु होइन।
अनि यहाँनिर मैले सानो ताल देखेँ एउटा, साह्रै मजाको ताल रहेछ। यो तालको नाम चाहिँ रङ्गिन ताल हो साथीहरू। यो सानो छ होइन, राम्रो छ, मजाले बचाएर राख्नु भएको रहेछ, एकदम खुसी लाग्यो। साह्रै मजाको भ्यू देखिरहेको छ। अब म यहाँदेखि लाग्दैछु डडेलधुरातर्फ, तर गाडी चाहिँ जे होस् फाटाफुट्ट चलिरहेछ। उतादेखि आउने गाडीहरू चाहिँ आइरहेछ, यताबाट आउने गाडी चाहिँ त्यति आएको छैन। आयो भने लिफ्ट लिएर त्यसपछि म लाग्छु डडेलधुरातर्फ। आज कहाँसम्म हुन्छ थाहा छैन होइन, जे होस् यात्रा चाहिँ डडेलधुरातिरकै छ। अब डोटी चाहिँ म फेरि घुमेर पछि आउँछु डोटी चाहिँ घुम्नको लागि। आज चाहिँ फर्स्ट टाइम ट्र्याक्टरमा लिफ्ट मिलेको छ होइन। आजको यात्रा यतासम्मको छ। यो राख्ने कता होला?
यहाँ बस्नुहुन्छ त यता?
यता त यो त रातै रातो लाग्छ फेरि ब्यागमा। म यतै बस्छु। कताबाट बस्ने हो दाइ? आज चाहिँ फर्स्ट टाइम ट्र्याक्टरमा लिफ्ट मिलेको छ होइन। डोटीदेखि म जाँदैछु डडेलधुरातर्फ, अनि हाम्रो दाइ जाँदै हुनुहुन्छ दार्चुला, डोटीदेखि दार्चुलासम्म होइन। अनि ट्र्याक्टरमा लिफ्ट मिलेको छ।
यो मेरो हिचहाइकिङ जर्नीभरिमा फर्स्ट टाइम हो मैले ट्र्याक्टर प्रयोग गरेको। योभन्दा अगाडि मैले ट्र्याक्टरहरू युज गरेको थिइनँ, जस्तै मैले ट्रकहरू, टिप्परहरू, हाइवा, बाइक, स्कुटर यस्तो यस्तो युज गर्थेँ। तर आज मैले फर्स्ट टाइम डोटीमा ट्र्याक्टर प्रयोग गरेँ होइन। जे होस् रमाइलो चाहिँ वाइल्ड रमाइलो भयो क्या हुन्छ नि। र हल्लिन चाहिँ बवाल हल्लिँदो रहेछ ट्र्याक्टर है। अनि यस्तो पिच बाटोमा डेन्जर हल्लिने क्या। अनि ब्यागहरू ब्याग मेन कुरा ब्याग समात्दा अलिक गाह्रो भयो, ब्याग भारी पनि थियो। अनि गाह्रो चाहिँ साह्रै गाह्रो क्या, ढाडहरू दुखेको हल्कासम्म ठिक हुने रहेछ। जस एक्सपिरियन्स राम्रै बटुलियो, रमाइलो भयो।
ए मलाई यो ब्याग पुऱ्याइदिनु न।
ल मेरो दाजुलाई धेरै धेरै धन्यवाद है दादा। अब म ट्रकमा लिफ्ट मिल्यो है, ट्र्याक्टरबाट अब ट्रान्सफर भएँ म ट्रकमा दाजु। फाइनली ट्रकमा है आज चाहिँ
ल यता यता
फाइनली गाइस
फाइनली लिफ्ट मिल्यो है। हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद। आहो जुत्ता कता दाजु?
यता हाल्नु।
यता हाल, यता यहाँ बस।
कता? ए ल
ए चिसो होला भनेर बोलाइदियो कि।
फाइनली दाइलाई धन्यवाद है दादा।
ल ल हस् ल।
हजुर कहाँसम्म?
म यहाँ माथि गएर
गइरहेछ।
गैरासम्म। ल गैरासम्म जाउँ।
टाढो हुन्छ कि त्यहाँ?
अनि हाम्रो दाजु हुनुहुन्छ यतातिर। ट्र्याक्टरमा रमाइलो त रमाइलो, म फर्स्ट आज हिचाइ गरेको फर्स्ट टाइम, तर एकदम गाह्रो निकै, ब्याग सम्हाल्दा सम्हाल्दा गाह्रो भने दाजु। रमाइलो भयो ट्र्याक्टरमा बस्नु पनि। चिसो न चिसो, अहिले यहाँ कति तातो भएछ।
गाडीमा त।
फाइनली अहिले हामी गैराचोक आइपुग्यौँ। दाजुले मलाई लिफ्ट दिनुभयो गैराचोकसम्म। दाजुलाई धेरै धेरै धन्यवाद। के भनिदिनु त दाजु?
ल ठिक छ, तपाईँको यात्रा सुखमय होस्, सुखदमय होस्, राम्रो होस् भन्ने सोच राख्छु।
हस् धन्यवाद दाजु। अब लागौँ, आजको बसाइ मेरो यतै गैराचोकतिरै हुन्छ होला सायद। फाइनली अहिले म जोराल गाउँपालिकाको गैरा गाउँमा आइपुगेको छु होइन। अनि यहाँनिर होटलहरू रहेछ मजाको, यतातिर होटल हिल क्विन, अनि यतातिर उज्जवल होटल एन्ड लज होइन। अनि अब म यहाँनिर खाना होइन खाजा खाँदैछु। आजको मेरो बसाइ यतैतिर हुन्छ जस्तो लागिरहेको छ मलाई। जाडो एकदम बढेको छ होइन। अनि हाम्रो दाजु हुनुहुन्छ यता, हाम्रो दाजु हुनुहुन्छ, दाजुसँग भेटेर एकदम खुसी लाग्यो दाजु है। हजुरको जिल्ला, हजुरको गाउँ भर्खर आउँदैछु घुम्नलाई होइन। त्यही नै हो। अब म हजुरहरूलाई पछाडि देखाउँछु, पछाडिदेखि गाउँ देखिन्छ कि जस्तो लागिरहेछ। थकाइ एकदम लागिरहेछ त्यो ब्याग बोक्दा बोक्दा, झन् झन् ब्याग जति बोक्यो त्यति भारी भारी लाग्न थालिसक्यो कि एकदमै होइन। यहाँदेखि गाउँ चाहिँ देखिन्छ। ल हेर्नुहोस्, ल यति सुन्दर ठाउँ छ है हाम्रो नेपाल टक्क ऊ त्यो गाउँ होइन। त्यो त हामी चाहिँ तलदेखि आएको, हामी चाहिँ यतादेखि आएको, यो चाहिँ कुन गाउँ हो थाहा छैन होइन।
ओ यो बस्ती बसेको छ यहाँ डाँडामा, मजाको छ होइन, साह्रै मजाको छ क्या। आउनु पऱ्यो साथीभाइहरू, हजुरहरू पनि घुम्नको लागि। हाम्रो नेपालको भूगोल हेर्नु पऱ्यो नि, कस्तो छ हाम्रो नेपालको भूगोल। हुन त हजुरहरू आउन नसके पनि म देखाउँदैछु हाम्रो नेपालको भूगोल, भूभाग, यहाँको भाषा संस्कृति कस्तो बोलिन्छ होइन, ठाउँ अनुसारको रीतिरिवाज, चालचलन, खाना कस्तो खाइन्छ होइन, त्यो कुराहरू म हजुरहरूलाई देखाउने छु होइन। एकदम एक्साइटेड छु म। अनि हाम्रो दिदी हुनुहुन्छ यतातिर, यता भान्सामा चाउचाउ पकाउँदै हुनुहुन्छ। दिदी केही भनिदिनु न त।
ठिकै छ, खुसी लागेको छ यो ठाउँ के अरे घुम्न पाएकोमा भाइलाई धेरै धेरै धन्यवाद छ।
हस्, लगभग 5-7 किलोमिटर जस्तो ट्र्याक्टरमा आएँ। ट्र्याक्टरमा पनि एकदम रमाइलो भयो। मेरो हिचहाइकिङ जर्नीको फर्स्टचोटि हो म ट्र्याक्टरमा चढेको होइन। अनि ट्र्याक्टरमा पनि म लगभग 10, 12, 12, 15 वर्षपछि चढेको होइन। रमाइलो त रमाइलो, तर ब्याग सम्हाल्दा सम्हाल्दा गाह्रो भयो क्या मलाई चाहिँ। ब्याग सम्हाल्नै ठिक्क भयो। अनि त्यसपछि फेरि आधी बाटोदेखि यहाँसम्म ट्रकमा आएँ होइन। अनि रमाइलो छ। अनि यतादेखि बसले टायर चेन्ज गर्दैछ यहाँनिर होइन। यो बस कहाँ जाने, काठमाडौँ जाने बस हो कि कता जाने बस हो कुन्नि। यो बाजुरादेखि काठमाडौँ जाने बस रहेछ।
यतातिर हान्यो भने देखियो होला।
अब हामी खाजा खाँदैछौँ होइन। अनि यता दिदीले चाउचाउ गाल्दिँदै हुनुहुन्छ होइन। अनि हाम्रो दाजु हुनुहुन्छ। जाडो चाहिँ बढेको छ है डोटीतिर
जाडोको मौसम छ।
जाडोको। अब
हाम्रो होटलको पनि प्रचार गरिदियो भाइ, राम्रो होला।
हस् दिदी, अब म चाउचाउ खाँदैछु है।
जाँदाखेरि
म बताउँछु त समाचारमा फेसबुकमा हालेस् त।
मिठो छ दिदी, थोरै नुन हालिदिनु है।
नुन कम भएछ? ए कम हाल।
अब चाहिँ म यहाँदेखि गाउँतिर लाग्दैछु। आजको मेरो बसाइ गाउँतिरै हुन्छ। अनि हाम्रो दाजुले चाहिँ खाजा खुवाउनु भयो अनि आर्थिक सहयोग पनि गर्नुभयो होइन।
ए त्यस्तो।
दाजुलाई धेरै धेरै धन्यवाद दाजु है, धेरै धेरै माया है।
ल ल हस् ल ल ल हुन्छ ल ल हस्
हस्, thank you दाजु। हस्, अब म चाहिँ यहाँदेखि आज यतै तलतिरै हुन्छ होला, गाउँतिरै बसाइ हुन्छ आज।
शुभ यात्रा। यहीँ गाउँ।
बवाल चिसो छ होइन। अघि म महेन्द्रनगरदेखि आउँदाखेरि चाहिँ पातलो टी सर्ट लाएर आएको, अनि जाडो उतातिर गर्मी, मलाई चाहिँ गर्मी जस्तो भएको थियो, अब जाडो छैन होइन, त्यस पसिना आएको थियो उतातिर। तर यहाँ त लास्टै चिसो छ, लास्टै चिसो होइन। यो हो डोटीको गाउँ। म जाँदैछु आज बाँस माग्नको लागि। आज बाँस पाइन्छ पाइन्न है, म त एकदम खुसी छु होइन। सुदूरपश्चिममा आएँ घुम्नलाई। अब यहाँनिर एउटा घर देखेँ मैले होइन, त्यो घरमा आज बाँस पाइन्छ कि पाइन्न, हे भगवान् पाइए हुन्थ्यो बाँस। जाडो धेरै छ यार यता होइन। आज ओइ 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 ओइ, आजको बाँस पाइए त हो धेरै। हाम्रो दाजुले बाँस पक्का दिनुहुन्छ मलाई, यहाँको घरमुलीले हाम्रो दाजुलाई है। हो यहाँ डोटीको घर गाउँ। बाबा हुनुहुन्न? सानो
विदेशतिर पानी पनि जुन यहाँको नेपालको क्यान हुन्छ नि, क्यानमा पाउँछ।
दाजु, दाजु,
पानीको क्यान एक दिन गिलासमा हाल्नु, हेऱ्यो पानीहरूमा रातो कसले बोलायो? हजुर हजुर, के हो सर, के हो भन्नु न?
दाजु, म त आइपुगेँ हजुरको घर बाँस माग्नलाई। बाँस माग्नलाई
कहाँदेखि आउनुभयो तपाईँ?
म काठमाडौँदेखि।
हो, कहाँसम्मको यात्रा हो?
हजुर, मेरो सुदूरपश्चिमको जिल्लाहरू।
हो, ए क्यामेरा अन हो?
हजुर, क्यामेरा अनमै छ।
हजुर
फाइनल्ली बाँस मिल्यो, बाँस दिनुभयो हाम्रो दाजुले। दाजु धेरै धेरै धन्यवाद, धेरै धेरै माया दाजु।
हजुर, ल ल ल ल ल ल, धन्यवाद छ हजुरलाई, स्वागत छ। यसरी वातावरण संरक्षण गर्दै गर्नु है, यो तपाईँको अभियानले सफलता पाओस्।
हस् दाजु,
अब तपाईँको यो सुदूरपश्चिम सबै घुम्ने इच्छा अनि यो सबै भ्रमण गर्ने इच्छा सफल होस् भन्न चाहन्छु है त।
हस् धन्यवाद दाजु।
हस् ल।
ल आज यता दाजुको घरमा म बस्दैछु होइन।
जोराइल गाउँपालिका, यसलाई चाहिँ बसन्तपुर भन्छ, यो गाउँलाई चाहिँ बसन्तपुर।
हजुर, बसन्तपुर। ए हजुर, अहिले म छु बसन्तपुर जोराइल गाउँपालिका डोटी।
यहाँ फोटो खिच्दै थिएँ, यहाँदेखि ब्यागै खसिरहेको तल।
भारी होला त नि लुगाहरू के के होला बिचरा। एक मिनट। यही त हुन्छ टुरिस्ट।
यही त हो नि। ल धन्यवाद हजुरलाई।
धन्यवाद भनेको welcome त भन्नु पऱ्यो त।
भारी लाग्यो।
आयो, बाइकमा आयो हो।
आम्मामा, यत्रो ब्याग खसिरहेको तल। आजलाई यति नै होइन, एकदम रमाइलो भयो। अनि आजको मेरो बसाइ पनि हाम्रो एकजना दाजुको घरमा बास मागेको। अनि यतातिर अलिक धेरै चिसो रहेछ क्या होइन। अनि त्यो भएर यता अब सुरुमा थाहा पाउनु पऱ्यो नि त, यतातिरको चिसो फेरि डेन्जर चिसो हुन्छ फेरि होइन। अनि त्यो भएर बास मागेको, बास पनि दिनुभयो फेरि होइन। अब बाहिर क्याम्पिङ गर्नलाई पनि हुन्छ हुन त, तर पनि टेन्टमा भन्दा अब गाउँघरतिर बसौँ, यतातिरको यहाँको लोकलहरूसँग कुरा गरौँ होइन। अनि धेरै कुराहरू सिकिन्छ, धेरै कुरा बुझिन्छ, धेरै कुरा थाहा हुन्छ देशको बारेमा होइन, भूगोलको बारेमा भनेर अनि म बास लिन आएको, यता दिनुभयो। अनि दाजुलाई पनि धन्यवाद।